हस्पिटलमा हुनुहुन्न है हाम्रो, जसले गर्दा 24 जुनसुकै बेला पनि त समस्या।
50 बेड।
50 बेडको अहिले 150 हुँदैछ, त्यस्तो छ। अनि हामी त अलरेडी अहिले छ 500 बेड भने पनि अझ बढी छ हामीसँग।
600 बेड।
निर्माणको क्रममा चाहिँ अब हामी छौँ। हामी चेतनाका हिसाबले, भौतिक पूर्वाधारका हिसाबले हामीले व्यवस्थापन गर्नुपर्नेछ। हामी सबै लाग्ने हो। म एउटा स्ट्याम्पको रूपमा आएँ। अब यो सारा इलिमेन्ट्सहरू, यसका अवरोधका इलिमेन्ट्सहरू छन् र प्रयत्न गर्ने र यसलाई अगाडि बढाउने इलिमेन्ट्सहरू पनि तपाईँ हामी नै हौँ। त्यसो भएको हुनाले म के कुरामा विश्वस्त छु भने यहाँहरूको ऊर्जा यो अस्पतालका विकासका निम्ति लाग्नेछ। हामीले अलिकति यसलाई म्यानेज गर्ने हो, समयको म्यानेज गर्ने हो र भइरहेका चिजहरूलाई म्यानेज गर्न मात्रै सक्यौँ भने पनि हामी अगाडि बढ्छौँ भन्ने कुरामा म दृढ छु। र यहाँले चाहिँ आफ्ना जिम्मामा रहेका कामहरू इमान्दारका साथ गरिदिनु भइरहेकै छ, गरिरहनु भएकै छ। यसमा मेरो अहिले केही भनाइ छैन। म धेरै बोल्ने कन्डिसनमा पनि छैन, किनभने जुन कुरामा जानकारी छैन त्यो कुरामा बढी बोल्नु पनि उपयुक्त होइन। किनभनेदेखि चाहिँ अब काम प्रयत्न काम गर्दै जाँदाखेरि सिक्ने कुरा हुन्। अब म यो सिक्ने कुरा यहाँहरूसँग मैले सिक्ने हो र हामी एउटा परिवारका रूपमा, एउटा आत्मीयका साथ, एउटा इच्छा शक्तिका साथ हामी अगाडि बढौँ। हामी जनतालाई सेवा दिने ठाउँमा छौँ, पवित्र क्षेत्रमा छौँ, पवित्र भूमिमा छौँ। त्यसो भएको हुनाले तपाईँको पवित्र आत्माहरू सेवामा चाहिँ संलग्न रहून्। अब म यही कुरामा म नमन गर्न चाहन्छु।
जसले गर्दा 24 जुनसुकै बेला पनि त समस्या।
प्र्याक्टिसनरहरू हुनुहुन्छ, त्यसो भए हुनाले जनताको स्वास्थ्यसँग सरोकारको विषय पनि हो यो। यसलाई चाहिँ तपाईँहरूले कति के अरे चाहिँ उहाँहरूसँग चाहिँ एकदम आत्मीयताका साथ म विभागीय हिसाबले मिटिङ राख्नेछु। त्यो विभागीय समस्याहरू कलेक्सन गरौँ, त्यो समस्या।